नमस्कार। कार्यक्रम औद्योगिक गाउँपालिका बुढीगंगामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तवा। मोरङको बुढीगंगा गाउँपालिकाको प्रस्तुति औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको बुढीगंगा गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। बुढीगंगा गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बुढीगंगा गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा बुढीगंगा गाउँपालिकाले सुरु गरेको पशुपन्छी बीमा कार्यक्रम सम्बन्धी रिपोर्ट, बुढीगंगा गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र बुढीगंगा गाउँपालिकाका योजना र कार्यक्रमको स्थितिबारे गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। मोरङको बुढीगंगा गाउँपालिकाले पशुपन्छी धनको सुरक्षा गर्न पशुपन्छी बीमा कार्यक्रम सञ्चालनमा ल्याएको छ। संघीय सरकारले पशुपन्छी बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रिमियमको 80% रकम तिरिदिने गरे पनि कृषकहरूले पशुपन्छीको बीमा गरेको पाइँदैन। कृषकहरूले तिर्नुपर्ने 20% प्रिमियम नतिरेकै कारण पशुपन्छी मर्दा रित्तो हात हुनुपर्ने कृषकहरूको बाध्यता अब हटेको छ। कृषकले तिर्नुपर्ने 20% प्रिमियमको 75% रकम अब गाउँपालिकाले तिरिदिने भएको छ। यसका लागि बुढीगंगा गाउँपालिकाले 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। यसबाट करिब 7 करोड मूल्य बराबरको पशुपन्छीको बीमा हुने भएको छ। पशुपन्छी बीमा कार्यक्रममा सहभागी हुन गाउँपालिकाले कृषकहरूलाई आग्रह समेत गरेको छ। आजको पहिलो प्रस्तुति बुढीगंगा गाउँपालिकाले सुरु गरेको पशुपन्छी बीमा कार्यक्रम सम्बन्धी रिपोर्ट।
संघीय सरकारले पशुपक्षीको बीमा गरिदिने जनाए पनि कृषकहरू आकर्षित नभइरहेको बेला मोरङको बुढीगंगा गाउँपालिकाले पशुपक्षी बीमा गरिदिने कार्यक्रम ल्याएको छ। संघीय सरकारले ल्याएको पशुपक्षी बीमा कार्यक्रम प्रिमियमको 80% सरकारले र 20% कृषकहरूले तिर्नुपर्ने प्रावधान छ। कृषकले तिर्नुपर्ने 20% प्रिमियम समेत नतिरेकै कारण पशुपक्षी बीमा कार्यक्रम प्रभावकारी नभइरहेको बेला बुढीगंगा गाउँपालिकाले कृषकले तिर्नुपर्ने 20% प्रिमियमको 75% तिरेर बीमा गरिदिने कार्यक्रम ल्याएको हो। अब कृषकले सम्पूर्ण प्रिमियमको 5% मात्रै रकम तिरे पुग्दछ। बुढीगंगा गाउँपालिकाले पालिकाभरिका गाई, भैँसी, बाख्रा लगायतको बीमा गरिदिन राष्ट्रिय बीमा कम्पनीसँग सम्झौता गरेको छ। बीमा गरेपछि अब कुनै दुर्घटनावश पशुपक्षीको मृत्यु भएमा कृषकहरूले 90% क्षतिपूर्ति पाउने र यसबाट पशुपक्षी पाल्ने कृषकहरूको जोखिम हट्ने बुढीगंगा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगरले जानकारी दिनुभयो।
म्याक्सिमम किसानहरूलाई इन्भल्भ गराएको छौँ र यो पल्ट अझ छुटेकोलाई पनि अहिले हामी यो प्रचार मिडियाबाट माइकिङहरू गरेर बोलाइरहेछौँ र प्रत्येकको घर दैलोमा हाम्रो एउटा सबैको हामीले प्रोसेसहरू अगाडि बढाइसकेका छौँ र सबैलाई बोलाएको छौँ र सबैको घर दैलोमा गएर यो सेवा टेवा कार्यक्रम हामी पहुँचाउनेछौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
बुढीगंगा गाउँपालिकाले पशुपक्षी बीमा गर्न 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। यसबाट बुढीगंगा गाउँपालिकाका करिब 7 करोड मूल्य बराबरको पशुपक्षीको बीमा सुनिश्चित भएको छ। बीमाबाट भुक्तानी लिन कठिनाई हुने गरेको कृषकहरूको गुनासो नआउने गरी कृषकहरूले बीमा कार्यक्रम सञ्चालन गरिरहेको राष्ट्रिय बीमा कम्पनी विराटनगरका प्रमुख सुदर्शन बस्नेतले जानकारी दिनुभयो।
सुरुमा जानकारी निवेदन दिनुपर्नेछ। निवेदन दिइसकिसकेपछि त्यसको लागि हामीले पशु प्राविधिकहरूलाई पनि यो यो कागजात पत्र चाहिन्छ भनेर हामीले इन्फर्म गरेका हुन्छौँ र कृषकहरूलाई नि त्यो अनुसारको जानकारी गरिएको हुन्छ। त्यो अनुसारको जानकारी प्राप्त भइसकेपछि सबै डकुमेन्टहरू।
भइसकेपछि 35 दिनभित्रमा दाबी भुक्तानी बिमा कम्पनीबाट हुने गरेछ।
बुढीगङ्गा गाउँपालिकाले पशुपक्षी बीमा कार्यक्रम सञ्चालन गरेपछि कृषकहरू उत्साहित भएका छन्। यसअघि निजी कम्पनीहरूलाई 20% प्रिमियम बुझाएर पशुपक्षी बीमा गरेका कृषकहरूले आर्थिक मन्दीको बेला गाउँपालिकाको सहयोग उल्लेखनीय भएको बताएका छन्।
अहिले अब यस्तो महँगीमा अब आर्थिक सङ्कट परेको बेलामा पालिकाले त्यति गरिदिनु त राम्रो कुरा हो नि हामी किसानको लागि।
बुढीगङ्गा गाउँपालिकामा करिब 10,000 गाई भैँसी र 10,000 बाख्राहरू रहेको तथ्याङ्क छ।
पशुपन्छी बीमा कार्यक्रम सम्बन्धी रिपोर्टपछि बुढीगंगा गाउँपालिकाका स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको पालोमा।
अहिलेको काम कारवाही गर्ने ठाउँमा जो युवा नेतृत्व जो आइराखेका छन् अनि जितनारायण थापा अहिले अलिकति यहाँको उहिलेदेखि पनि एउटा परिवारमा यहाँ काम गरेकै मान्छेको मान्छे हुनाले निष्पक्ष रूपमा केही काम गर्ने उत्साह दिएको छ। तर अहिले सोसाइटी के छ भने व्यक्तिगत मात्रै कुरा सोध्ने परिस्थितिले गर्दा यो सामूहिक सार्वजनिक कामहरू अलिक कमजोर भएको परिस्थिति यहाँ मात्रै होइन, सबै ठाउँमा छ। त्यसलाई पनि उठाउनु पर्ने अवस्था चाहिँ अहिले देखिन्छ।
बुढीगङ्गा गाउँपालिकाले अब सबभन्दा कुरो त झनै अब यहाँ झनै मान्छेका घरमा पस्ने बाटाघाटा कस्ता हुन्छन् त्यो चाहिँ पहिलो प्राथमिकता चाहिँ बाटोघाटो दिनुपर्ने मेरो विचारमा चाहिँ त्यो लाग्छ। अनि अब त्योभन्दा माथिका कुरा त अब गाउँभरि सबैतिर विकास गर्ने कुरा त सबैभन्दा त पहिलो प्राथमिकता चाहिँ ओहोरदोहोर गर्ने बाटै चाहिन्छ मेरो दृष्टिकोणमा चाहिँ। अब त्यसपछिका अब खानेपानी के कस्ता के छ त्यो सब कुरा चाहिँ गर्नुपर्ने हो।
बुढीगंगा गाउँपालिकाको चालु आर्थिक वर्ष 2080-81 का लागि 64 करोड 37 लाख रुपैयाँको बजेट बनाएको छ। गत आर्थिक वर्षभन्दा सानो बजेट भए पनि यसपटक बढी योजनाहरू सञ्चालन गर्ने योजना बुढीगंगा गाउँपालिकाको रहेको छ। बुढीगंगा गाउँपालिकाले पालिका क्षेत्रभित्र रहेको उद्योगहरूबाट बढी राजस्व सङ्कलन गर्ने उद्देश्यले अनुगमन र निरीक्षण समेत सुरु गरेको छ। यसबाट उठ्ने राजस्वले थप कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको बुढीगंगा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगरले जानकारी दिनुभयो। बुढीगंगा गाउँपालिकाको बजेट कार्यान्वयनको अवस्था तथा योजनाहरूबारे हामीले बुढीगंगा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगरसँग कुराकानी गरेका छौँ। अबको पालोमा अध्यक्ष थापा मगरसँग गरिएको कुराकानी।
औद्योगिक पालिका बुढीगङ्गामा यहाँलाई कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
बुढीगङ्गा गाउँपालिका छ नि, यसले अब तपाईँहरू जितेर आएको पनि करिब करिब एक वर्षभन्दा बढी भइसक्यो। यो पहिलो 3 महिनामा, यो आर्थिक वर्षको 3 महिनामा के के काम गर्नुभयो तपाईँहरूले?
धन्यवाद। अहिले हामीले गएको 3 महिनामा कामहरू गर्दैछौँ द्रुत गतिमा। अहिले पहिला सुरु त हाम्रो बजेट बाँडफाँड भयो। यो बजेटको अहिले हामीले 1, 2, 3 मा एउटा बृहत हाम्रो पहिलाकै एउटा सेड्युलमै गइरहेछ, जुन एउटा मेगा प्रोजेक्ट भनेर भनेको थियो करोड रुपियाँको, त्यसलाई हामीले करोड रुपियाँ नै राखेर अहिले हामीले राम्रो ठेकदार आओस् भनेर अहिले हामीले 1, 2, 3 को छुट्टै बजेट बनाएको छौँ। जस्तै 4, 5, 6 को 7 को एउटा बजेट बनाएको छौँ। यसरी गर्दा एउटा राम्रो ठुलो ठेकदार आएर राम्रो गुणस्तरीय काम हुन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ।
जस्तै अब तपाईँहरूले यो जुन पालिकामा प्रत्येक वार्डमा चाहिँ 1-1 करोड रुपियाँ जुन सडक निर्माणको लागि मात्रै छुट्टै राख्नु भएको थियो होइन, त्यो चाहिँ के अहिलेसम्म ठेक्का लागेर सुरु भयो के भयो?
टेन्डर भइसक्यो, प्रोसेसमा गइसकेको छ, टेन्डर खुलिसकेको छ। अब यो छठपछि यो काम सुरुवात हुन्छ।
त्यो बाहेक अनि अरू के छ तपाईँहरूको यो आर्थिक वर्षको योजनाहरू?
अहिले आर्थिक वर्षमा हाम्रो ठुलो एउटा औद्योगिक करिडोर हो, तर आज हामीले औद्योगिक करिडोर भन्दै गर्दा मान्छेलाई यहाँ ठुलो पैसाको ऊ छ भन्ने कुरो छ। तर यहाँ के हो भने अहिले म आफ्नै अनुगमनमा लागेर अहिले म उद्योग एक एक उद्योग जाँदै गर्दा धेरै उद्योगहरूले कर तिरिरहेको अवस्थाहरू छैन। अहिले उहाँहरूलाई हामीले तगेदा गर्दैछौँ। अब तपाईँहरू धेरै स्टार्ट भएको दिनदेखि अहिलेसम्म कर पनि नतिरेको अवस्थाहरू छ। धेरै ठुल्ठुला गोदामहरू छ, त्यो गोदामको घर बहालहरू पनि तिरिरहेको अवस्था छ। एकदमै अब कममा पनि 50 करोड रुपियाँ उठ्नुपर्ने ठाउँमा हामीलाई 5 करोड रुपियाँ पनि उठिरहेको अवस्था छैन र त्यो भएर हामी अहिले निरन्तर उद्योगतिर हामी लागिरहेछौँ।
यो जस्तै यो सबैभन्दा बढी उद्योगहरू भएको पालिका, नेपालमै सबैभन्दा बढी उद्योगहरू भएको पालिका गाउँपालिका हो। यहाँ चाहिँ यत्रो उद्योगहरू हुँदाखेरि पनि अब यिनीहरूलाई चाहिँ औद्योगिक वातावरण पनि त बनाइदिनु पर्ने होला नि त पालिकाले, त्यो चाहिँ के गरेर राख्नु भएको छ?
म फर्स्ट स्टार्टिङमै आउँदा उहाँहरूलाई सबैलाई बोलाएँ। धेरैले केही उद्योगपति नै आउनु भएन, धेरैले प्रतिनिधित्व खटाउनु भयो र उहाँहरूसँग मैले राम्ररी बसेर कुरा गरेँ। आखिरमा यो बुढीगङ्गामा धेरै नेपालमै टप होला उद्योगहरू, तर तपाईँहरूको लागेका कुराहरू बताउनुहोस् र मैले गर्नुपर्ने फ्लेक्सिबल के छ म गर्छु भनेर कुरोहरू भएको छ। र अहिले धेरै कुराहरू उहाँहरूलाई हातेमालो गरेर काम पनि गर्दै पनि छौँ। सघाएको पनि अवस्थाहरू देखिन्छ। अझ उहाँहरूलाई मैले भनेको छु, मैले त सम्झना गर्ने गरेको छु, तपाईँहरूले एउटा एउटा बाटो लिनुहोस्, एउटा एउटा कुनै ठाउँ लिनुहोस् र त्यो ठाउँहरू तपाईँहरूले आफ्नो नामाकरण गर्नुहोस्। मैले बोर्डबाट पारित पनि गरेको छु र नामाकरण गरेर एउटा एउटा बाटोमा आफ्ना आफ्ना बुवा हजुरबाबु कसको कसको नाम राख्नुहुन्छ भन्ने कुरोले पनि गरेको छु र उहाँहरूको प्रस्ताव पनि राम्रो छ भन्ने कुरो। र अर्को पनि मैले कुरा के गरेको छु भने 100 जना मान्छे भइसक्दा हाम्रो कामदार या डेली वेजमा काम गर्ने भइसक्दा तपाईँहरूले एउटा हेल्प डेस्कको पनि काम गरिदिनुहोस्, एउटा नर्स राख्नुहोस् र एउटा नर्स राखिदिएपछि तपाईँहरूले टोटल वर्करको तपाईँको प्रेसर, सुगर, थाइरोइड आदि इत्यादि जे हुन्छ एउटा तपाईँलाई जाँच गरेर तपाईँको एउटा प्रोफाइल बनाउँछ। भोलि बाई मिस्टेक एक्सिडेन्ट कोही बेहोस भयो त्योभन्दा त्यही हेरेर अस्पतालमा लगेर तपाईँको ट्रिटमेन्ट छिटो हुन्छ भन्ने कुराहरू पनि गरेका छौँ र सबैले एकदम राम्रो प्रस्तावहरू राख्नु भएको छ भन्ने कुरा पनि गर्नुभएको छ।
यो जुन अहिले जुन तपाईँहरूले उद्योगहरूको अनुगमन गरिराख्नु भएको छ नि, त्यो उद्योगमा चाहिँ उद्योगले कर तिरेको छ कि छैन, उसको कति छ, उसको कामदारहरू कति छन् होइन, कामदारहरूले काम के अरे पैसा सरकारले तोकेको अनुसारको तलब पाएको छ कि छैन भनेर जुन गरिराख्नु भएको छ, अहिलेसम्म यो कहिलेसम्म तपाईँहरूको यो योजना चल्छ र के यसबाट चाहिँ के यो जसरी सबै गरिसकेपछि के गर्ने भन्ने सोच छ?
यो हामीले अहिले टाइम पनि दिएका छौँ। यो त बडा अचम्म पनि छ होइन, यत्रो ऊ छ तपाईँको कल्पना पनि गर्न सकिँदैन। धेरै उद्योगले नाम नलिउँ होइन, धेरै उद्योगले कर पनि तिरेको छैन र तपाईँको बिल्डिङहरू ठुल्ठुलो बनाएको छ, गोदामहरू ठुल्ठुलो बनाएको छ, भाडामा लागेको छ, कसैले एक रुपियाँ पनि तिरेको छैन। र अहिले अलिकति टाइट गर्दा उहाँहरू आइराख्नु भएको छ र ल लिइदिनु भन्ने कुराहरू छ र अहिले हामीले उहाँहरूलाई टाइम पनि दिएका छौँ र अब यो टाइमभित्रमा गरेन भने मलाई लाग्छ 100% अझ जरिमाना लाग्छ भन्ने कुराहरू छ र अहिले नक्साहरू बनाउनुमा उहाँहरू लागि परेको छ।
जस्तै यो त भयो तपाईँको यो उद्योगको कुरो होइन, अब यत्रो उद्योगको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ। अब यो जुन तपाईँले शिक्षा, स्वास्थ्य र कृषिलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो बुढीगङ्गा गाउँपालिकाले काम गरिरहेको भन्नुभएको छ, के के गरिराख्नु भएको छ यो शिक्षा र स्वास्थ्य र उसमा?
एकदम राम्रो कुरा सोधिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। अहिले शिक्षालाई म सर जितिसक्दा म शिक्षातिर लाग्यौँ। शिक्षातिर लाग्दा धेरै कुराहरूको कमी कमजोरीहरू छ र अहिले पब्लिकको पनि कमजोरी भन्छु, पब्लिकले पनि चासो नदिएको, सरकारले धेरै कुरोहरू सामुदायिक स्कुलमा दिएको अवस्था छ। तर कुरो के छ भने हाम्रो निगरानी पनि छैन। अहिले समयमा सर आउनुभयो, टिचर आयो कि आएन भन्ने कुरो हाम्रो निगरानी छैन। चिया दोकानमा बस्यौँ हामी ठुल्ठुला गफ गर्छौँ, तर सम्बन्धित ठाउँमा हामी पुगिरहेको अवस्था हुँदैन। र अहिले त्यो देखेर अहिले हरेक स्कुलमा हामीले फेसबाट हाजिरी गर्ने भनेर राख्दैछौँ होइन स्कुलहरूमा। त्यसपछि अहिले स्कुलमा पनि कमजोर विद्यार्थीलाई ट्युसनको व्यवस्था पनि हामीले व्यवस्था गरिरहेका छौँ र अहिले बच्चाहरूलाई राम्रो होस् भनेर अहिले हामीले अस्ति पनि त हेर्नुभयो होइन, अहिले ट्रेनिङको व्यवस्थाहरू हामीले दिइराखेका छौँ। बाल शिक्षा पढाउने मेमहरूलाई ट्रेनिङको व्यवस्था गरेका छौँ र मेमहरू यति खुसी हुनुभएको छ, एकदम यो पहिलो हो भनेर भन्दै हुनुहुन्छ। र अब राम्ररी उहाँहरूले उ गर्छ र बाल शिक्षामा चाहिने सामान सामग्रीहरू के के चाहिन्छ भन्नुहोस्, पालिकाले गर्छ भन्ने कुरो अहिले हाम्रो सबै स्कुलमा बोर्डिङको जस्तै चिप्लेटीहरूदेखि लिएर पिङदेखि लिएर हरेक कुरोहरूको व्यवस्था गर्दैछौँ। र अहिले कम्प्युटर टिचरहरू एउटा हाम्रो बुढीगङ्गामा 60वटा 50वटा 40वटा 30वटा कम्प्युटरहरू छ, तर कम्प्युटर टिचरहरू थिएन। अहिले कम्प्युटर टिचरहरू राखेर अहिले एकदम प्रभावकारीहरू बनाउँदैछौँ। र अहिले हेड सरहरू पनि एकदमै राम्रो यसरी बेला बेलामा आइदिनुहोस् भनेर उहाँहरू पनि एकदमै प्रशंसा खुसी हुनुभएको छ। र अहिले नमुनाको स्कुल बनाउने हामीले 3वटा स्कुललाई गरिसकेका छौँ। एउटा नरग्राम त भइसकेको छ र लक्ष्मी मावि र सरस्वती माविलाई अहिले तपाईँहरू ब्लकहरू ओछ्याएर टोयलेटहरू, खानेपानीहरू, अक्वाको धाराहरू हामीले फिल्टरहरू राखेर बच्चाहरूले पनि स्वच्छ पानी भित्र खाओस् भन्ने कुरो। अहिले पङ्खाहरू 100वटा पङ्खा, 150वटा पङ्खाहरू पनि हामी प्रत्येक स्कुलमा दिइरहेको अवस्था छ। र योपल्ट पनि हामीले 7वटा स्कुलमा फेरि पनि चिप्लेटीहरूको व्यवस्था गरेका छौँ र अब जोइन्ट गर्दैछौँ। र अहिले मैले बुढीगङ्गामा नेपाली टिचरहरू म्याक्सिमम् छ, त्यसलाई मैले क्यान्सल गरेर विषयगत टिचरहरू पनि राखिरहेको छौँ र एकदमै गुणस्तरीय पढाइहरू पनि भइरहेछ। अहिले म्याथ, साइन्स र इङ्ग्लिस टिचरहरूलाई मैले पहिलो प्राथमिकतामा राखेको छु र अहिले म नमुनाको स्कुल बनाउँछु। तपाईँ अहिले सर र हिजोको हेर्नु भएको छ र अहिले सर र जानुहोस्। अहिले नरग्राममा पनि एउटा 40 लाख रुपियाँको मैले ब्लक ओछ्याउँदैछु, अहिले हेर्ने लायकको बनाउँदैछु। र अझ अगाडि गेट तोडेर अगाडि झोपडपट्टी देखिन्छ, हेर्दा पनि नराम्रो। अहिले त्यहाँ त्यो सबै घरहरू हटाएर त्यहीँ प्यारेन्ट्सहरू आउँदा पनि त्यहाँ बस्ने ठाउँहरू बसाएर पाले बसाएर एउटा राम्रो गेट लुक्स बनाएर हामीले नरग्रामलाई पनि राम्रो ल्याउँदैछौँ। र अर्को लक्ष्मी मावि त राम्रो भइसकेको अवस्था छ। अहिले सरस्वती माविमा 64 लाखको भवन बन्दैछ होइन, त्यहाँ पनि ब्लकहरू ओछ्याइरहेको अवस्थाहरू छ। र त्यसपछि नारायण माविमा आएको छौँ। नारायण माविमा 10 माविको हो तर एउटा टिचर पनि छैन। त्यसपछि अहिले टिचर पनि अहिले मेजर इङ्ग्लिसको टिचर अझ अर्को पनि सरुवा गरेर हामीले सुषमा भन्ने एउटा नानीलाई पनि त्यहाँ मास्टर डिग्री गरेका इङ्ग्लिसका टिचरहरू ल्याएर अहिले धेरै राम्रो पढाइमा पनि गुणस्तरीय बनाउँदैछौँ। र अचम्म लाग्ला, अस्ति कम्पिटिसन हुँदै गर्दा तपाईँको विराटनगरमा कम्पिटिसन हुँदै गर्दा दिल्ली पब्लिकमा हाम्रो समुदायिक स्कुलको 500 जनामा कम्पिटिसनमा हाम्रो समुदायको एउटा ऋषिदेव, मनिता ऋषिदेव भन्ने नानी फर्स्ट आएको छ। त्यस्तो राम्रो अवस्थाहरू छ।
यो त शिक्षामा हो, अनि उसमा स्वास्थ्यमा चाहिँ के गर्दै हुनुहुन्छ?
स्वास्थ्यमा पनि अहिले हामीले पशुदेखि लिएर तपाईँको भनौँ न स्वास्थ्यमा अहिले हामीले अस्ति पनि गरेका छौँ। अहिले पशुमा पनि धेरै कुरोहरूको कमी कमजोरी। अहिले मैले घर घरमा गोठ गोठमा गएर ठुलो पशुको पनि हाम्रो गोठहरू छ, त्यो गोठमा गएर के भन्छ पुरै हामीले औषधिहरू दिएको अवस्थाहरू छ। अस्ति तपाईँको ठुलो भाइरल जस्तै कोभिड जस्तै आए, त्यसमा पनि हामीले लम्पी स्किन, त्यसमा पनि हामीले 14 लाखको हामीले औषधि बाँड्यौँ।
लम्पी स्किन।
त्यसमा भनौँ न मोटामोटी मरेको भन्ने खबर पाइएन, त्यति कामहरू गर्दैछौँ। अस्ति बिमामा पनि 7 करोडको काम गरिसकेको अवस्था छ। र अब स्वास्थ्यमा अहिले हामीले अस्पताल खोलिसक्यौँ। त्यो अस्पतालमा अहिले 400देखि 500को पेसेन्टहरू आइरहेको अवस्था छ। यति राम्रो सञ्चालन छ। अहिले 3वटा डक्टर राखिसकेका छौँ, एउटा एमडी पनि राखेका छौँ बच्चाको र अरू एमबिबिएस राखेका छौँ र 8 बजेबाट सेवा दिइरहेको अवस्थाहरू छ। र अहिले हामीले त्यो भएन भनेर इमर्जेन्सी राति पनि मैले यही बसेर हाम्रो म्याप बनिसक्यो। मलाई लाग्छ 1-2 दिनपछि अब हाम्रो माथिल्लो बिल्डिङ पनि पैसा छुट्याएको छु पालिकाबाट 35-30 लाख रुपियाँ। अब त्यो भवन तुरुन्तै बनेर इमर्जेन्सी पनि चालु गर्छौँ। आँखाहरू, दाँत, नाक, कान, घाँटी सबै राखेर हामी त्यो काम गर्छौँ र पब्लिकलाई, गरिबलाई कसरी सुविधा हुन्छ त्यो कुरामा लागि परेका छौँ। र कृषिमा भन्नुहुन्छ भने पनि हामीले 150 ट्र्याक्टरहरूदेखि लिएर पम्पहरू धेरै कुरोहरू बाँड्यौँ। अहिले पनि गहुँको बिउहरू हामीले 50% अनुदानमा, तोरीको बिउ 50% अनुदानमा, च्याउहरू सित्तैमा होइन, यी कुराहरू कृषिमा पनि हामीले टन्डेलहरू राखेर 50%मा हामीले त्यो कामहरूको अनुदानमा गरिरहेको अवस्थाहरू छ। र अहिले तरकारीहरू पनि बुढीगङ्गामा कृषिबाट धेरै अर्ग्यानिक फेरि तरकारीहरू धेरै आइरहेको अवस्थाहरू पनि छ। र अब हामीले त्यसलाई अनुगमन पनि कन्टिन्यू हामीले गरी पनि रहेका छौँ र किसानहरूलाई सोद्धा राम्रो फिडब्याकहरू पनि पाएको छौँ। अहिले गुणस्तरीय धानहरूको बिउहरू पनि हामीले दिएको छौँ र अहिले त्यो अरू धानहरू तपाईँको 20 रुपियाँ किलो बिक्दै गर्दा पनि त्यो 50 रुपियाँ किलो धानहरू पनि बिक्रिरहेछ। सोमराज भन्ने इन्डियन धानहरू राम्रो राम्रो बिउहरू हामीले गुणस्तरीय बिउहरू पनि वितरणहरू गरिरहेको छौँ।
अब यत्रो काम गरिराख्नु भएको छ, स्कुललाई त्यत्रो भवन बनाइदिइराख्नु भएको छ, कृषिमा दिइराख्नु भएको छ, पशु बिमा गरिदिइराख्नु भएको छ, अनि पैसा चाहिँ फेरि छैन भन्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
यो के हो, पैसा त नहुने कुरो होइन। पहिला 74 लाखमा योपल्ट 64 लाख रुपियाँ आए होइन, तर अहिले 64 करोड अहिले आयो।
74 लाख कि 74 करोड?
पहिला 74 करोडको बजेट थियो भने योपल्ट माथिबाटै कोभिडले योले गर्दा घटेर आएको छ। र अहिले म एकदमै उत्साहित कहाँ छु भने अहिले जुन उद्योगमा हामी गइरहेको छौँ, अहिले घरबालहरू तिरिरहेको छैन। बुढीगङ्गामा त घरबालै एउटा सटर पनि 1 लाख 1.25 लाख 70 40 30हरूमा लागिरहेको अवस्थाहरू छ। अनि त्यो देखेर पनि अहिले हामीले मान्छे खटाइरहेको अवस्था छ र त्यहाँबाट मलाई लाग्छ 40-50 करोड रुपियाँ आउँछ, त्यो टार्गेटले हामी हिँडिरहेको पनि छौँ। र अहिले पैसा अलिक कहाँ कम भयो भन्नुहुन्छ भने हिजो एउटा पोल किन्दा पनि हाम्रो गाउँपालिकाको पैसा जाँदै थियो भने अहिले साथीभाइले पनि आज धेरै ठुलो लगानी गरिदिनु भएको छ। अहिले जस्तै मैले नाम लिनै पर्छ, अहिले हाम्रो यहीँका इन्जिनियर हुनुहुन्छ रोशन न्यौपाने, उहाँले मलाई अहिले पनि 2.5 करोडको कामको लागि अहिले तपाईँ नयाँ नयाँ सबै भोल्टेजहरू के भन्छ ट्रान्सफर्मरहरू 50 ठाउँ 50को थियो भने अहिले 100 200 लगाइदिएको अवस्था छ। मेरै अगाडि पनि अस्ति 100को थियो, अहिले 200 लगाइदियो, भोल्टेज पुगेन भन्न साथ चेन्जहरू गरिदिएको छ। धेरै कुरोहरूको हेल्प म आउँदै गर्दा धेरै साथीभाइले पनि मलाई धेरै ठुलो सहयोग। अहिले घरकै अगाडिका बाटोहरू अहिले मात्र 2 करोडको बाटो यही अगाडिको बाटोहरूमा पनि सबै बाहिरका पैसाहरू ल्याएर काम भइरहेछ। डाक्टर शेखरको पनि ठुलो सपोर्टहरू भइरहेको अवस्थाहरू पनि छ। त्यो भएर मेकअप भइरहेको अवस्था छ।
अब अरू के छ यो जस्तै अब अरू बजेट जस्तै संसदीय जस्तै शेखर कोइरालाको, त्यसपछि प्रदेश सांसदहरूको पनि पैसाहरू यहाँ आउँछ त।
अब त झन् म ढुक्क छु। अब म त केदार भाइ नै भन्छु, अहिले मुख्यमन्त्री हुनुभएको छ होइन, अहिले आफ्नै दलको हुँदा त झन् त्यत्तिकै होइन, सबैभन्दा नजिक छौँ होइन। र अहिले मेरो एउटा ठुलो एउटा प्रोजेक्ट, मेगा प्रोजेक्ट, मलाई एउटा इच्छा पनि छ एउटा रिसोर्ट बनाउने। त्यो रिसोर्ट भन्दा मतलब पिकनिक स्पोट बनाउने कुरो छ। यहाँ बुढीगङ्गामा ठुल्ठुलो जग्गाहरू पनि छ र एउटा अहिले टिभीको अहिले विराटनगरबाट त्यो जग्गा नभएर एकदमै छटपटाइरहेको अवस्था छ र उहाँसँग कोअर्डिनेसनबाट 2 नम्बर वार्डमै त्यो मोटामोटी सञ्चालन हुने कुरो छ। र अहिले अस्ति हामी हाम्रो कुलमान घिसिङसँग पनि कुरो भएको छ। अहिले सिटी लाइटको व्यवस्था गरेका छौँ र अहिले तपाईँको चार्जरको पनि यो अहिले जुन इलेक्ट्रिकबाट चल्ने चार्जर भेहिकलको लागि हामी 2 ठाउँ 3 ठाउँमा जोइन्ट पनि गर्ने फाइनल्ली भइसकेको अवस्थाहरू छ।
इलेक्ट्रिक भेहिकलहरूको लागि
मलाई लाग्छ यो वर्ष राम्रो कामहरू हुँदैछ होइन। अहिले कामहरू पनि धेरै भइसकेको अवस्थाहरू छ। अहिले फोहोर मैला पनि अहिले तपाईँ यही महानगरपालिकामा 200-500 रुपियाँ पर डेको मन्थली पर डे उठाइरहेको अवस्था छ भने अहिले हामीलाई वर्षमा 30 रुपियाँ 40 रुपियाँमा हामीले फोहोर मैला उठाउँछौँ। अहिले जनताहरू पनि खुसी भइरहेको अवस्थाहरू पनि छ र पब्लिकका गरिबका बच्चाहरूको लागि पढाउनको लागि पनि अहिले हामीले के भन्छ मनमोहनसँग टेक्निसियनको लागि धेरै ठुलो पैसा हामीले त्यहाँ पनि उ गरेर हाम्रो सित्तैमा पढाउने कामहरू पनि गरिरहेको अवस्थाहरू पनि।
तपाईँको दुईवटा खोलाहरू छन् नि, केसलिया र यो उसको बुढी यो के अरे भन्छ सिङ्गिया खोला हो, त्यसको लागि चाहिँ के छ अहिले, के नयाँ के कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
योभन्दा पनि मुख्यमन्त्री गृहमन्त्री हुँदै गर्दा, आन्तरिक मामिला मन्त्री हुँदै गर्दा उहाँसँग बसेर केदार भाइसँग धेरै कुरोहरूको त्यतिखेर डिपिआरहरू बनिसकेको थियो र हिजो उहाँले ठ्याक्क यो प्रश्न गर्नुभयो। हिजो उहाँले सबै दुबीको प्रमुखलाई, महानगर प्रमुखलाई, बर्जुको र बुढीगङ्गाका वाडाहरू कुन कुन वाडा पर्छ र उपप्रमुखहरूलाई राखेर हाम्रो कुरो पनि भएको छ र यो काम अब द्रुत गतिमा जाँदैछ र 40 फिटको चौडाइमा हामीले त्यो लिँदैछौँ र सडक कालोपत्र भनेर अस्ति डेमो पनि देखाइसक्नु भएको छ। अब उहाँहरूले यही दसैँ तिहार पछि नै तुरुन्त यो कामलाई अगाडि बढाउने भन्ने कुरो भएको छ र अलिकति त्यहाँ घरहरू आदि इत्यादि भनेर कुरो पनि आएको छ र त्यो गाउँपालिकाले त्यसको जिम्मा लिनुपर्छ भन्ने कुरो पनि भएको छ। मलाई लाग्छ कसैको 10 धुर जग्गा मात्र छ भने घर त्यो पऱ्यो छ भने त्यो गाउँपालिकाले रिस्क लिएर त्यो काम गर्नु पनि पर्छ, गरिबलाई डुबाउनु पनि हुँदैन भन्ने कुरो फाइनल भएको छ र मलाई लाग्छ यो काम भयो भने ठुलो काम, एउटा ऐतिहासिक काम पनि हुन्छ भन्ने कुरो छ।
यो जस्तै अहिले यत्रो उहरू गरिराख्नु भएको छ होइन, अब यो अहिले बुढीगङ्गा गाउँपालिकाले चाहिँ यो जुन माटो खोलाकै माटोहरू चाहिँ झिक्ने उहरू गर्ने भनेर गुनासो पनि आइरहेछ। अब यो पालिकाले चाहिँ के गर्दैन, यसमा के गरिराख्नु भएको छ?
होइन, पालिकाले एउटा मापदण्ड लगाएको छ, एकदमै उत्खनन पनि सीमालाई नाघेर गरिराखेको अवस्था छ। यसलाई मैले सिडिओ साहबसँग पनि भनेको छु, होइन, एसपी साहबलाई पनि भनेको छु। एउटा मापदण्ड हामीले 1 मिटर खन्न भनेर ठाउँमा तपाईँको 10 फिट 15 फिट गहिरो गरेर खन्दैछ, यसलाई तुरुन्त रोक्नुपर्छ भनेर हामीले प्रहरीहरू पनि परिचालन गरेका छौँ र प्रत्येक जनता सचेत हुनुहोस् भनेर हामीले 4 ठाउँ हामीले दिएको छौँ। त्यो चारै ठाउँमा बोर्ड झुन्ड्याएको पनि अवस्था छ। र म यो मिडियाबाट के भन्न चाहन्छु भने जनताहरू पनि तपाईँहरू सचेत बन्नुहोस्, हामी कतितिर हेर्ने त्यो कुरोमा तपाईँहरूले तुरुन्त हामीलाई जानकारी गराइदिनुहोस्, हामी त्यो काम गर्न तयार छौँ भन्न म गर्न चाहन्छु। र माटो जसले ठेक्का लिनुभन्छ त्योभन्दा बढी खन्ने हो भने त्यसको जवाबदेही पनि त्यो ठेकदार नै हुनुपर्छ भन्ने म जानकारी पनि गराउन चाहन्छु।
जस्तै अब यो पालिकाको बासिन्दालाई जस्तै तपाईँको यत्रो ठुलो योजनाहरू छ होइन, कार्यक्रमहरू ल्याउनु भएको छ, यसलाई चाहिँ सफल बनाउनको लागि चाहिँ पालिकावासीले चाहिँ के गरिदिनुपर्छ त? उहाँहरूको पनि योगदान त हुनु पर्यो, जनताको पनि योगदान त हुनु पर्यो, उहाँहरूलाई के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने पालिकावासीहरू अलिकति तपाईँहरू सचेत बनिदिनुहोस्। आज तपाईँहरू पनि सचेत नभएर अवस्था यो भएको। म एउटा सानै ठाउँ भन्छु होइन, मलाई त यस्ता कुराहरू केही पनि लाग्दैन, किनभने म बच्चैबाट यस्ता कुरा झेल्दै आएको छु। पार्टी सभापति नै 25 वर्ष भएँ, यस्ता भिडहरू आउँथ्यो, मलाई केही जस्तो पनि लाग्दैन। तर जनता सचेत भएको छैन, सानोतिनो कुरामा जनतै बिक्री भइरहेछ। अब तपाईँहरू बिक्री नहुनुहोस्, कुरा मात्र नगरिदिनुहोस्, मैले गल्ती गरेको छु भने टेबल ठटाउन आइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। बजेट गएको पैसालाई सदुपयोग मात्र गर्नु भइदियो भने मलाई लाग्छ यो देश बन्न टाइम लाग्दैन। यहाँ विकृति छ, यसलाई सही ट्र्याकमा लाउनको लागि जनता नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।
दर्शकवृन्द, औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमको समय सकिसकेको छ। आजको औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।